नमस्कार, म भुवन गतराज। समसामयिक विषयमा आज पनि म कुरा गर्नेछु। राजनीतिक अवस्था, राजनीतिक परिस्थिति र अहिले पछिल्लो समयमा जुन देश मात्रै नभएर अन्तर्राष्ट्रियमा ख्याति प्राप्त र नाम राखेर आएका एकजना रवि, उहाँलाई हिजो मात्रै राष्ट्रपति भवनमा बोलाएर उहाँलाई सम्मान गर्ने भनेर बोलाएर उहाँलाई एउटा फुलको माला लगाइदिएर चिया बिस्कुट खुवाएर पठाइसकेपछि अहिले त्यसले धेरै चर्चाको विषय लिएको अवस्था छ। एउटा राष्ट्रपतिले एउटा अन्तर्राष्ट्रिय खेलाडी, एउटा देशको नाम उच्च स्तरमा राखेर आएको व्यक्तिहरूलाई के गर्नुपर्ने यही नै हो त? यति नै हो त? एउटा राष्ट्रपति जस्तो व्यक्तिले के त्यहाँनिर राष्ट्रपतिलाई सल्लाह सुझाव दिने व्यक्ति थिएनन्? 18-19 जना त्यहाँनिर लाखौँ रुपियाँ तलब खाएर बसेका व्यक्तिहरूले के राष्ट्रपतिले त्यति सल्लाह सुझाव दिन सक्नु भएन भनेर धेरै चर्चा परिचर्चा भइराखेको अवस्था छ। त्यति मात्रै नभएर धरानको कुरो गरौँ, धरानमा पानीको विषयले धेरै चर्चाले ल्याएको अवस्था छ। केही समय अगाडि मात्रै खानेपानी मन्त्री यादव उहाँनिर गएर मैले किस्तीमा पैसा लिएर आएको छु, यहाँको मेयर भागेको भागेको हुनुहुन्छ, मैले पैसा लिनुहोस् आउनुहोस्, पैसा लिनुहोस् आउनुहोस् भनेर म बोलाउँछु, उहाँ भागेको भागेकै गर्नुहुन्छ। मैले एक महिना अगाडिदेखि उहाँलाई फोन गरेको छु, मैले म्यासेज गरेको छु, मलाई कुनै पनि रिप्लाई दिनु भएन उहाँले। तर अहिले आएर उहाँ भागेको भागेकै गर्नुभएको छ। किन म पैसै लिएर उहाँकै स्थानमा उहाँकै नगरमा आउँदाखेरि पनि किन उहाँ भाग्नुभयो भनेर अहिले चर्चा कमाएका थिए र त्यसले धेरै चर्चा परिचर्चा भइराखेको अवस्था थियो। त्यसकै केही समय पछाडि मात्रै, केही दिन अगाडि मात्रै त्यहीँका पूर्व उपमेयर मन्जु भण्डारी र धरानबाटै निर्वाचित सङ्घीय सांसद अशोक राई जो विष्णु पौडेल अर्थमन्त्रीलाई भेट्न जानुभयो, भेटिसकेपछि मन्त्री यादवले जति पनि फन्डा मचाउनु भएको थियो ती छताछुल्ल भएर अहिले भइराखेको अवस्था छ। ताकि कसरी काम गर्ने, कसरी अगाडि बढाउने र अब सङ्घीय सरकारले कति सहयोग गर्ने, नगरपालिकाले कति गर्ने र खानेपानी मन्त्रालयबाट कति छुट्ने बजेट भन्ने यी विषयमै कुनै पनि छलफल नभएको भनेर अर्थमन्त्रीज्यूले भनिसकेपछि अहिले जति पनि चर्चा परिचर्चा आएको थियो, मैले किस्तीमै पैसा, बोरामै पैसा लिएर, ट्रकमै पैसा लोड गरेर गएको जत्तिकै गरेर चाहिँ खानेपानी मन्त्रीले यी कुरोहरू उठाउनु भएको थियो, कुरा गर्नुभएको थियो, ती कुराहरू सबै फन्डा मात्रै रहेछ भन्ने अहिले भइराखेको अवस्था छ। फन्डा मात्रै उहाँले मचाउनु भएको रहेछ। उहाँले एउटा ड्रामा नाटक मात्रै गर्नुभएको छ, एउटा नाटक मञ्चन गर्नुभएको रहेछ भन्ने अहिले छताछुल्ल भइराखेको अवस्था छ। अब त्यही पानीको कुरो गर्दै गर्दाखेरि अहिले त्यहाँनिर पानीका धेरै त्यहाँका राजनीतिक दलहरू, त्यहाँका समाजसेवीहरू बसिराख्नु भएको छ। पानी कसरी ल्याउने, पानी के गर्ने। अब हर्क साम्पाङले कोका खोलाको पानी त ल्याउनु भयो, पानी त खुवाइराख्नु भएको छ, तर दीर्घकालीनको रूपमा कसरी पानी ल्याउने र कसरी धरानलाई दीर्घकालीन रूपमा पानी खुवाउने, पानीको व्यवस्था गर्ने भन्ने कुरोहरूमा अहिले छलफल भइराखेको अवस्था छ। हिजो मात्रै हर्क साम्पाङसँग त्यहाँका धेरै व्यक्तिहरू बसेको, राजनीतिक दलका व्यक्तिहरू बसेर छलफल गरिराखेको अवस्था थियो र एडिबीको लोन लिनै पर्छ भन्ने सबै त्यहाँका राजनीतिक दलहरूका, त्यहाँका जति पनि जनप्रतिनिधि मात्रै नभएर त्यहाँका राजनीतिक दलका धरानका जति पनि हुनुहुन्छ अगुवाई गर्ने, पार्टीबाट अगुवाई गरिराख्नु भएको छ, उहाँहरूले एडिबीका लोन लिनै पर्छ भनेर उहाँहरूको यो कुरो अडिट रहेको छ। तर हर्क साम्पाङ भन्नुहुन्छ एडिबीको लोन नलिने, लोन बिनै सरकारको राष्ट्रिय आयोजनाबाट पार्नुपर्छ भन्ने हर्क साम्पाङको अडिट छ। के धरानबाट धराने जनताहरूले के कर तिरेका छैनन् र धराने जनताहरूले के देश र जनताका देशको लागि केही गरेका छैनन् र भन्ने हर्क साम्पाङको भनाइ छ। धराने जनताहरूले तिरेको पैसा, त्यो कर, त्यो 6 अरब रुपियाँ देशको लागि त्यो 6 अरब भन्ने कुरो कुनै पनि ठुलो कुरो होइन। एउटै सांसदको जो उहाँहरूको पाए पर्छ, जो उहाँहरूको हातमा छ, जो उहाँहरू अहिले मन्त्री हुनुहुन्छ, उहाँहरूको ठाउँमा खरबौँ खरब उहाँले बजेट हाल्नुहुन्छ भनेदेखि, आफ्नो ठाउँमा हाल्नुहुन्छ भने धरानको लागि पानीको, धराने जनताको पानीको लागि वर्षौँ वर्षौँदेखि त्यही एजेन्डा बनाएर चुनाव जितिराख्ने व्यक्तिहरू, त्यही एजेन्डा बनाएर चुनाव जितिराखेका सांसदहरू र नेताहरू, ती व्यक्तिहरू अहिले सरकारमा पनि हुनुहुन्छ र ती व्यक्तिहरूले, ती सरकारमा बसेको व्यक्तिहरूले के धरानलाई 6 अरब रुपियाँ दिन नसकेकै हो त? राष्ट्रिय आयोजनाको ढुकुटीबाट पार्न नसकेको हो त? के ऋणै मात्रै दिनुपर्छ भन्ने छ त धरानलाई? ल ठिक छ, 6 अरब लाग्छ भनेदेखि 3 अरब राष्ट्रिय आयोजनाबाट र 3 अरब ल एडिबीको लोन लिनुपर्छ, यो भन्दा सकेर भन्दाखेरि हुन्छ, अथवा पञ्चवर्षीय योजना पारेर पनि त्यो दिन सकिन्छ नि त।
एकै वर्षमा, एकै सालमा, एकै आर्थिक वर्षमा एकमुष्ट पैसा दिन नसके पनि वर्ष वर्षमा छुट्याएर हो त्यो गर्न सकिन्छ नि। एक वर्ष 1 अरब, अर्को वर्ष अर्को अरब गरेर पनि दिन सकिन्छ नि। अथवा सङ्घीय सरकारले कति दिने, प्रदेश सरकारले कति दिने, स्थानीय सरकारले कति उठाउने, यो पनि हुन सक्छ। कि ऋणै बोकाउनुपर्छ, ऋणै एडिबीकै पानी खानको लागि पनि जुनै पनि ठाउँमा एडिबीको लोनै लिनुपर्छ भन्ने छ त? के त्यही छ त कानुनमा भन्ने पनि धेरै चर्चा परिचर्चा आइराखेको अवस्था छ। अब अहिले धरानकै कुरा गरौँ। धरानमा माया धराने बेसार पछाडि अहिले माया धराने साबुन अब अहिले अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यहाँका फ्याक्ट्रीहरू खोलेर अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यहाँ मिसिनहरू जोडेर पनि अन्तिम चरणमा भइरहेको अवस्था छ। त्यहाँनिर साबुनहरू भट्टाभट बनाउने कार्यहरू भइराखेको अवस्था छ। अब केही समयमै धराने माया धराने साबुनले पनि फेरि जनताहरूको घर घरमा, जनताहरूको हात हातमा पुग्ने चाँडैभन्दा चाँडै हर्क साम्पाङले यो योजना ल्याइसक्नु भएको अवस्था छ। जुन धराने बेसार अरे माया धराने साबुन खोल्ने भनेपछि, साबुन फ्याक्ट्री खोल्ने भनिसकेपछि त्यहाँनिर धेरै वाद विवादहरू पनि आए, मुद्दा पनि लागे, 8-8 महिनासम्म मुद्दा लागेर ती केसहरू पनि अड्क्यो। तर अदालतले धरानकै जुन माया साबुन फ्याक्ट्रीकै पक्षमा अदालतले फैसला गरिदिइसकेपछि अहिले फ्याक्ट्री बनेर अहिले त्यहाँ मिसिनहरू जोडेर त्यहाँनिर हरेक विभिन्न प्रकारका मिसिनहरू जोडेर अहिले त्यहाँनिर साबुन उत्पादन गर्ने कार्य अहिले धमाधम भइराखेको छ। अब केही समय पछाडि मात्रै, केही दिन पछाडि मात्रै त्यो साबुन फ्याक्ट्री पनि उद्घाटन हुने भन्ने कुराहरू यहाँनिर चर्चा परिचर्चा आइसकेको छ। केही दिन अगाडिदेखि, हिजोदेखि मात्रै यो धराने माया धराने साबुनको पनि चर्चा परिचर्चा आइसकेको अवस्था छ। त्यहाँका जति पनि व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका स्थानीय व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले खिचेर सामाजिक सञ्जालमा आइसकेपछि त्यसले धेरै चर्चा परिचर्चा पाइसकेको अवस्था छ। र त्यति मात्रै नभएर हर्क साम्पाङले भनिसक्नु भएको छ, अब बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलियो, अब प्लास्टिक जन्यबाट बन्ने बोतलको एउटा हामी फर्निचर फ्याक्ट्री पनि खोल्छौँ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। एउटा प्लास्टिक फ्याक्ट्री पनि अहिले खोल्ने तयारीमा हुनुहुन्छ र जनताहरूसँग उहाँले आह्वान पनि गरिसक्नु भएको छ, तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नुहोस् भनेर उहाँले आह्वान गरिसकेको अवस्था छ। जनताहरूमा उहाँले छोडिसक्नु भएको छ। अब धरानमा प्लास्टिक फ्याक्ट्री खोल्ने नखोल्ने भन्ने अब जनताहरूको हातमा छ, किनभने उहाँले जनताहरूको हातमा छोडिदिनु भएको छ। जति पनि काम गर्नुहुन्छ, जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, हर्क साम्पाङले जनताहरूकै हातमा छोडिदिनुहुन्छ। जनताहरूलाई नै आह्वान गर्नुहुन्छ, ठिक छ कि छैन, गर्न हुने हो कि होइन, गर्नुपर्छ कि पर्दैन भनेर जनताहरूको हातमा छोडिदिइसकेपछि जनताहरूको राय सल्लाह सुझाव दिनको लागि उहाँले फेसबुक मार्फत स्ट्याटस छोडिदिइसकेपछि त्यहाँनिर कस्तो राय सल्लाह आउँछ, सपोर्ट कस्तो आउँछ, त्यही अनुसारले उहाँले हरेक कामहरू गर्दै आइराख्नु भएको अवस्था छ। अब धरानमा फ्याक्ट्री दुई दुईवटा खोलिसक्यो, अब अर्को तिनवटा फ्याक्ट्री खोल्न लागि छ। तर ती फ्याक्ट्री खोल्दै गर्दाखेरि त्यो फ्याक्ट्रीलाई कसरी, त्यो कामलाई कसरी पछाडि पार्ने, त्यो कामलाई कसरी हिलो छ्याप्ने भन्ने व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। त्यहीँका व्यक्ति हुनुहुन्छ, त्यहीँबाट जनप्रतिनिधि भएका व्यक्तिहरू हुनुहुन्छ, आफू गर्न नसक्ने र अरूले गरेको कामहरूमा त्यहाँनिर हिलो छ्याप्न खोज्ने र त्यो कामलाई कसरी हुन्छ असफल पार्न खोज्ने र देश र जनताको लागि राम्रो काम नगर्ने, उद्योग कल कारखाना र रोजगारमूलक कुनै पनि काम गर्न नचाहने यी राष्ट्रघाती नेताहरूको यो विचारलाई जनताहरूले बुझ्नुपर्छ, अब मान्नुपर्छ। यति मात्रै नभएर धराने बेसार माया धराने बेसार फ्याक्ट्री खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्नुभयो, अब प्लास्टिक फ्याक्ट्री खोल्नुहुन्छ, कम्तीमा पनि त्यहाँनिर 15-20 जनाले त जागिर पाउनुभयो नि। बेरोजगारी भएर बस्नुभन्दा 15-20 जनाले जागिर पाउनुभयो, आफ्नै स्थानीय तहको स्रोत साधनहरू प्रयोग गर्न पाउनुभयो। त्यहाँनिर किसानहरूले जति पनि बेसार लगाउनुहुन्छ त्यो बेसारहरू आफ्नै ठाउँमा बिक्री भयो र आफ्नै ठाउँको जति पनि उत्पादनहरू खान पाउनुभयो, युज गर्न पाउनुभयो नि। त्यति मात्रै नभएर स्थानीय तहलाई धेर थोर जति भए पनि ट्याक्स उठ्यो। यसै गरी प्रत्येक जनप्रतिनिधिले, प्रत्येक स्थानीय सरकारले, 753वटा स्थानीय सरकारले धेरै मात्रै नभएर एक्स्ट्रा काम गरेर यसरी नै कल कारखाना खोल्ने हो भनेदेखि यसरी नै आफ्नो ठाउँमा, आफ्नो गाउँमा के त्यहाँनिर चाहिँ माग छ, के को आवश्यक छ, त्यही अनुसारको यस्ता साना साना फ्याक्ट्रीहरू, यस्ता साना साना उद्योगहरू खोलेर मात्रै गर्ने हो भने पनि त्यहाँका किसानले आफूले गरेको उत्पादनको मूल्य पाउँथे। किसानले आफूले उत्पादन गरिसकेपछि त्यहाँका जति पनि प्रोडक्ट्सहरू, त्यहाँका जति पनि सामानहरू आफ्नै स्थानीयतामा बनिएका सामानहरू आफैले युज गर्न पाउँथे। त्यहीँका दुई चारजनाले रोजगार पाउँथे, बाहिरबाट ल्याउनु पर्ने आवश्यक हुन्थेन। भोलि कहाँ लगेर बेचौँ, भोलि कहाँ लैजाउँ भन्नुपर्ने आवश्यक हुन्थेन। र बाहिरबाट आउने सामानहरू पनि बेसारकै कुरा गर्ने हो भने अहिले 80% चाहिँ बेसार विदेशबाट आयात हुँदो रहेछ। यति सानो कुरा हेर्दाखेरि सानो छ, एउटा बेसार छ, तर 80% विदेशबाट आयात हुँदो रहेछ, 80%। र त्यसबाट मात्रै नभएर एउटा नगर, आफ्नो नगरलाई मात्रै त्यसले थाम्न सक्यो भनेदेखि, देख्न सक्यो भनेदेखि, प्रत्येक नगरले त्यो गर्न सक्यो भनेदेखि त विदेशबाट आउने, विदेशमा जाने पैसा त रोक्यो नि त। अरबौँ एउटा बेसारको लागि अरबौँ पैसा विदेशमा जान्छ भनेदेखि त्यो पैसा कहाँ रोक्यो? नेपालमै रोक्यो। नेपालीहरूले जागिर पाए, नेपालीहरूले काम पाए, आफ्नै स्वदेशमा उत्पादन भएको स्वच्छ खानेकुराहरू खान पाए, आफ्नै आँखा अगाडि बनेको चिजहरू उहाँले युज गर्न पाउनुभयो, खान पाउनुभयो। यस्तै गरेर गर्ने हो भनेदेखि 753वटा नगरपालिकाले, 753वटा स्थानीय तहले गर्ने हो भनेदेखि विकास हुन कुनै पनि समय लाग्दैन। र आफ्नो टोल आफ्नो नगर बनाउनको लागि अहिले हर्क साम्पाङले यहाँ देखिराख्नु भएको छ, यहाँले हेरिराख्नु भएको छ, उहाँले आफै नगर पिता भएर, नगर प्रमुख भएर आफै नालीमा पसेर नाली सोर्दै हुनुहुन्छ। के त्यो नाली सोर्नको लागि के हर्क साम्पाङलाई बाध्यता छ त? के उहाँ नाली सोर्नुपर्छ त? उहाँलाई त्यो बाध्यता छ त? त्यो बाध्यता छैन। नगरमा त्यत्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले दुई चार पैसा दिएर काम लगाउन सक्नुहुन्छ, ल यहाँ यस्तो भयो भनेर गर्न सक्नुहुन्छ। कि उहाँले पसेर गर्नुपर्छ त? गर्नुपर्छ भन्ने आवश्यक छ त? तर उहाँले भन्नुहुन्छ काम गर्नको लागि कसैलाई ल यस्तो गर त्यस्तो गर भन्नुभन्दा आफू अगाडि बढेर काम गर्न थाल्यो भने आफ्नो पछाडि सबै आउँछन्। आफू चाहिँ कुर्सीमा बसेर यो गर त्यो गर भन्ने, अनि त्यहाँदेखि देशको विकास भएन, यो काम राम्रो भएन, त्यो काम राम्रो भएन भनेर हुन्छ त? आफूलाई चित्त बुझेन भनेदेखि आफै अगाडि बस्ने, आफ्नो तरिकाले काम गर्ने, कसरी गर्ने, कस्तो तरिकाले गर्ने, आफूले गरिसकेपछि अनि अरूले भनेको जस्तो गरेन भनेदेखि आफूले भन्न सहज हुन्छ र आफूले भन्न सकिन्छ भनेर उहाँले भनिराख्नु भएको छ। यति बेला उहाँ देश विदेश घुम्नुपर्ने, देश विदेश घुम्नको लागि उहाँलाई कुनै आइतबार छैन, जहीँ पनि उहाँलाई बोलाइराखेको अवस्था छ। बिहान एकछिन फुर्सद हुन्छ, घरमा बसेर आफ्नो घर परिवार फ्यामिलीसँग उहाँ समय बिताउन सक्नुहुन्छ। तर त्यो समयलाई निकालेर उहाँ के गर्नुहुन्छ? नाली फोहोर भएको छ, नाली सफा गर्न जानुहुन्छ, बाटो फोहोर भएको छ, बाटो सफा गर्नुहुन्छ र विभिन्न ठाउँमा उहाँ गएर सरसफाइ अभियान उहाँको नगरपालिकाको 20वटा छ, 20वटामा उहाँ घुमिराख्नु भएको छ, डुलिराख्नु भएको छ, त्यहाँको निरीक्षण गरिराख्नु भएको छ, त्यहाँको जति पनि जनताहरूलाई जागरुक बनाउनु भएको छ। अब सुतेर हुँदैन, बसेर हुँदैन, गफ गरेर हुँदैन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। काम र श्रमले नै देश बन्छ र आर्थिक उन्नति हुन्छ र हामी समृद्ध हुन सक्छौँ, हुन्छौँ। गफले कहिले पनि हुँदैन, चिल्ला चिल्ला गफ गरेर कहिले पनि देश बन्दैन र कहिले पनि हामी नेपाली बनिँदैनौँ, देश समृद्धि हुँदैन भनेर उहाँ चाहिँ हरेक जनताहरूलाई सचेत गराइराख्नु भएको छ। र फेसबुकमा त्यत्तिकै गर्नुहुन्छ, मिडियामा त्यस्तै तरिकाले बोल्नुहुन्छ हर्क साम्पाङ। तर उहाँको बोली एकदम कडा छ, तिखो छ, तितो छ, तर तितोमा उहाँको सत्यता छ। उहाँ बोलेर मात्रै होइन, कामै गरेर देखाउनुहुन्छ, काम गरिराख्नु भएको छ, काम गरेर उहाँहरू सबै काम गरेर नै देखाइराख्नु भएको छ। र गफ र बोलीले हुँदैन, काम गर्नुपर्छ। राम्रो सुन्ने, बुझ्ने, त्यस पछाडि गर्ने, त्यस पछाडि बोल्ने भनेर उहाँ लागिराख्नु भएको। व्यक्तिहरू बसेर छलफल गरिराखेको अवस्था थियो। र एडिबीको लोन लिनै पर्छ भन्ने सबै त्यहाँका राजनीतिक दलहरूका, त्यहाँका जति पनि जनप्रतिनिधि मात्रै नभएर त्यहाँका राजनीतिक दलका धरानका जति पनि हुनुहुन्छ अगुवाई गर्ने, पार्टीबाट अगुवाई गरिराख्नु भएको छ, उहाँहरूले एडिबीका लोन लिनै पर्छ भनेर उहाँहरूको यो कुरो अडिट रहेको छ। तर हर्क साम्पाङ भन्नुहुन्छ एडिबीको लोन नलिने, लोन बिनै सरकारको राष्ट्रिय आयोजनाबाट पार्नुपर्छ भन्ने हर्क साम्पाङको अडिट छ। के धरानबाट धराने जनताहरूले के कर तिरेका छैनन् र धराने जनताहरूले के देश र जनताका देशको लागि केही गरेका छैनन् र भन्ने हर्क साम्पाङको भनाइ छ। धराने जनताहरूले तिरेको पैसा, त्यो कर, त्यो 6 अरब रुपियाँ देशको लागि त 6 अरब भन्ने कुरो कुनै पनि ठुलो कुरो होइन। एउटै सांसदको जो उहाँहरूको पाए पर्छ, जो उहाँहरूको हातमा छ, जो उहाँहरू अहिले मन्त्री हुनुहुन्छ, उहाँहरूको ठाउँमा खरबौँ खरब उहाँले बजेट हाल्नुहुन्छ भनेदेखि आफ्नो ठाउँमा हाल्नुहुन्छ भने धरानको लागि पानीको, धराने जनताको पानीको लागि वर्षौँ वर्षौँदेखि त्यही एजेन्डा बनाएर चुनाव जितिराख्ने व्यक्तिहरू, त्यही एजेन्डा बनाएर चुनाव जितिराखेका सांसदहरू र नेताहरू, ती व्यक्तिहरू अहिले सरकारमा पनि हुनुहुन्छ र ती व्यक्तिहरूले, ती सरकारमा बसेको व्यक्तिहरूले के धरानलाई 6 अरब रुपियाँ दिन नसकेकै हो त? राष्ट्रिय आयोजनाको ढुकुटीबाट पार्न नसकेको हो त? के ऋणै मात्रै दिनुपर्छ भन्ने छ त धरानलाई? ल ठिक छ, 6 अरब लाग्छ भनेदेखि 3 अरब राष्ट्रिय आयोजनाबाट र 3 अरब ल एडिबीको लोन लिनुपर्छ, यो भन्दा सकेर भन्दाखेरि हुन्छ, अथवा पञ्चवर्षीय योजना पारेर पनि त्यो दिन सकिन्छ नि त। एकै वर्षमा, एकै सालमा, एकै आर्थिक वर्षमा एकमुष्ट पैसा दिन नसके पनि वर्ष वर्षमा छुट्याएर हो त्यो गर्न सकिन्छ नि। एक वर्ष 1 अरब, अर्को वर्ष अर्को अरब गरेर पनि दिन सकिन्छ नि। अथवा सङ्घीय सरकारले कति दिने, प्रदेश सरकारले कति दिने, स्थानीय सरकारले कति उठाउने, यो पनि हुन सक्छ। कि ऋणै बोकाउनुपर्छ, ऋणै एडिबीकै लिए पानी खानाको लागि पनि जुनै पनि ठाउँमा एडिबीको लोनै लिनुपर्छ भन्ने छ त? के त्यही छ त कानुनमा भन्ने पनि धेरै चर्चा परिचर्चा आइरहेको अवस्था छ। अब अहिले धरानकै कुरा गरौँ, धरानमा माया धराने बेसार पछाडि अहिले माया धराने साबुन अब अहिले अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यहाँका फ्याक्ट्रीहरू खोलेर अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यहाँ मिसिनहरू जोडेर पनि अन्तिम चरणमा भइरहेको अवस्था छ। त्यहाँनिर साबुनहरू भट्टाभट बनाउने कार्यहरू भइराखेको अवस्था छ। अब केही समयमै धराने माया धराने साबुनले पनि फेरि जनताहरूको घर घरमा, जनताहरूको हात हातमा पुग्ने चाँडैभन्दा चाँडै हर्क साम्पाङले यो योजना ल्याइसक्नु भएको अवस्था छ। जुन धराने बेसार अरे माया धराने साबुन खोल्ने भनेपछि, साबुन फ्याक्ट्री खोल्ने भनिसकेपछि त्यहाँनिर धेरै वाद विवादहरू पनि आए, मुद्दा पनि लागे, 8-8 महिनासम्म मुद्दा लागेर ती केसहरू पनि अड्क्यो। तर अदालतले धरानकै जुन माया साबुन फ्याक्ट्रीकै पक्षमा अदालतले फैसला गरिदिइसकेपछि अहिले फ्याक्ट्री बनेर अहिले त्यहाँ मिसिनहरू जोडेर त्यहाँनिर हरेक विभिन्न प्रकारका मिसिनहरू जोडेर अहिले त्यहाँनिर साबुन उत्पादन गर्ने कार्य अहिले धमाधम भइराखेको छ। अब केही समय पछाडि मात्रै, केही दिन पछाडि मात्रै त्यो साबुन फ्याक्ट्री पनि उद्घाटन हुने भन्ने कुराहरू यहाँनिर चर्चा परिचर्चा आइसकेको छ। केही दिन अगाडिदेखि, हिजोदेखि मात्रै यो धराने माया धराने साबुनको पनि चर्चा परिचर्चा आइसकेको अवस्था छ। त्यहाँका जति पनि व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका स्थानीय व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले खिचेर सामाजिक सञ्जालमा आइसकेपछि त्यसले धेरै चर्चा परिचर्चा पाइसकेको अवस्था छ। र त्यति मात्रै नभएर हर्क साम्पाङले भनिसक्नु भएको छ, अब बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलियो, अब प्लास्टिक जन्यबाट बन्ने बोतलको एउटा हामी फर्निचर फ्याक्ट्री पनि खोल्छौँ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। एउटा प्लास्टिक फ्याक्ट्री पनि अहिले खोल्ने तयारीमा हुनुहुन्छ र जनताहरूसँग उहाँले आह्वान पनि गरिसक्नु भएको छ, तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नुहोस् भनेर उहाँले आह्वान गरिसकेको अवस्था छ। जनताहरूमा उहाँले छोडिसक्नु भएको छ। अब धरानमा प्लास्टिक फ्याक्ट्री खोल्ने नखोल्ने भन्ने अब जनताहरूको हातमा छ, किनभने उहाँले जनताहरूको हातमा छोडिदिनु भएको छ। जति पनि काम गर्नुहुन्छ, जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, हर्क साम्पाङले जनताहरूकै हातमा छोडिदिनुहुन्छ। जनताहरूलाई नै आह्वान गर्नुहुन्छ, ठिक छ कि छैन, गर्न हुने हो कि होइन, गर्नुपर्छ कि पर्दैन भनेर जनताहरूको हातमा छोडिदिइसकेपछि जनताहरूको राय सल्लाह सुझाव दिनको लागि उहाँले फेसबुक मार्फत स्ट्याटस छोडिदिइसकेपछि त्यहाँनिर कस्तो राय सल्लाह आउँछ, सपोर्ट कस्तो आउँछ, त्यही अनुसारले उहाँले हरेक कामहरू गर्दै आइराख्नु भएको अवस्था छ। अब धरानमा फ्याक्ट्री दुई दुईवटा खोलिसक्यो, अब अर्को तिनवटा फ्याक्ट्री खोल्न लागेको छ। तर ती फ्याक्ट्री खोल्दै गर्दाखेरि त्यो फ्याक्ट्रीलाई कसरी, त्यो कामलाई कसरी पछाडि पार्ने, त्यो कामलाई कसरी हिलो छ्याप्ने भन्ने व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। त्यहीँका व्यक्ति हुनुहुन्छ, त्यहीँबाट जनप्रतिनिधि भएका व्यक्तिहरू हुनुहुन्छ, आफू गर्न नसक्ने र अरूले गरेको कामहरूमा त्यहाँनिर हिलो छ्याप्न खोज्ने र त्यो कामलाई कसरी हुन्छ असफल पार्न खोज्ने र देश र जनताको लागि राम्रो काम नगर्ने, उद्योग कल कारखाना र रोजगारमूलक कुनै पनि काम गर्न नचाहने यी राष्ट्रघाती नेताहरूको अवस्था छ।
यो ट्रेन भित्र हुनुहुन्छ हाम्रो साम्पाङज्यू। र यहाँनिर चाहिँ धेरै थियो, आधी पुऱ्याइसक्नु, माथि माथि थियो अघि चाहिँ। अहिले चाहिँ निकै गहिरो पाइसक्नु भएको छ।
हुन्छ, धन्यवाद छ यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।